जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 9 अध्याय। येहू इजरायलका राजा अभिषेक भएका। एलिसा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको भुडुल्को लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज। तिनी कहाँ जाऊ? तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब यो भुडुल्को तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलका राजा अभिषेक गर्दछु। तब ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र बसिरहेका भेट्टाए। तिनले भने, सेनापति हो, तपाईँलाई एउटा कुरो छ। येहूले सोधे, हामीहरू मध्येका कसलाई? तिनले भने, तपाईँलाई। येहू उठेर घरभित्र गए। तब ती अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई परमप्रभुको प्रजा इजरायलमाथि राजा अभिषेक गर्दछु। तैँले आफ्ना मालिक आहाबको घरानालाई सर्वनाश गर्नुपर्छ र इजेबेलले बगाएको मेरो दासहरू अर्थात् अगमवक्ताहरू रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। आहाबका सबै घराना नष्ट हुनेछन्। इजरायलमा त्यसको घरानाको हरेक पुरुषलाई फुक्का वा बधुवा होस् वा म नाश गर्नेछु। म आहाबको घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरा बासाको घराना जस्तै तुल्याउनेछु। इजेबेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि ढोका खोलेर तिनी कुदेर गए। जब येहू फेरि सङ्घीय अधिकृतहरू कहाँ बाहिर आए तब तिनीहरू मध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिकै छ? त्यो बौला मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाब दिए, तिमीहरू ती मानिसलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीहरूलाई थाहै छ। तिनीहरूले भने, त्यो कुरा सत्य होइन, हामीलाई ठिक कुरा बताऊ। येहूले भने, तिनले मलाई के भने त्यो त्यही हो। परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलमाथि राजा अभिषेक गर्दैछु। तब तिनीहरूले झट्टै आफ्नो बाहिरी पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरही फुके र कराएर भने, येहू राजा हुनुहुन्छ। येहूले योराम र अहज्यालाई मारेका। यसैले निम्सीका नाति यहोशापातका छोरा येहूले योरामको विरुद्धमा षड्यन्त्र रचे। अब योराम र सबै इजरायलीहरूले आरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादलाई रक्षा गरिरहेका थिए। तर राजा योराम चाहिँ आरामका राजा हजाएलको विरुद्धमा लडाइँ गर्दा आरामीहरूले तिनलाई लागेको चोटबाट निको हुनलाई इजरायलमा गएका थिए। येहूले भने, यदि तिमीहरूको यस्तो इच्छा छ भने इजरायलमा यो समाचार लैजानलाई सहरबाट कोही पनि उम्कन नपाओस् है। तब तिनी आफ्नो रथमा चढेर इजरायलमा गए, किनभने योराम त्यहाँ आराम लिइरहेका थिए र यहूदाका राजा अहज्या तिनलाई हेर्न भनी त्यहीँ झरेका थिए। जब इजरायलको धरहरामा उभिरहेको पहरादारले येहूका फौजलाई आइरहेका देखे तब उनले कराएर भने, म केही फौजहरू आइरहेको देख्दैछु। योरामले हुकुम दिए, एउटा घोडाचढी तिनीहरूलाई भेट गर्न पठाएर सोध्न लगा, के तपाईँहरू मित्रभावले आउनुभएको हो? त्यो घोडाचढी येहूलाई भेट्न गयो र भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता? त मेरो पछि लाग। त्यस पहरादारले बताइदियो, त्यो खबर लैजानेले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो फर्केर आएन। तब राजाले अर्को घोडाचढी पठाए। तब त्यो तिनीहरू कहाँ आयो। तब त्यसले भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता? त मेरो पछि लाग। तब पहरादारले बताइदियो, त्यसले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो पनि फर्केर आएन। त्यो रथ हाँकेको त निम्सीका छोरा येहूले हाँके जस्तो छ, तिनले बौलाहा जस्तो हाँक्छन्। योरामले भने, मेरो रथ तयार गर। तब उनीहरूले त्यो तयार गरे। तब इजरायलका राजा योराम र यहूदाका राजा अहज्याह आ-आफ्नो रथमा सवार भएर येहूलाई भेट्न गए। तिनीहरूले तिनलाई यिज्रेली नाबोतको जमिनमै भेटे। जब योरामले येहूलाई देखे तब तिनले सोधे, येहू, के तिमी मित्रभावले आएका हौ? येहूले जवाफ दियो, तिम्री आमा इजेबेलका सबै मूर्तिपूजा र सबै तन्त्रमन्त्र रहँदा के को मित्रभाव? योरामले आफ्नो रथ फर्काएर अहज्यालाई यसो भन्दै भागे, अहज्या धोकेबाजी रहेछ। तब येहूले आफ्नो धनु पुरा तानेर योरामको काँधहरूका बीचमा हाने। त्यस काँधले तिनको मुटु नै छेड्यो र तिनी आफ्नो रथमा लोटे। तब येहूले रथका अधिकृत बिदकारलाई भने, तिनलाई उठाएर इजरायली नाबोतको खेतमा फ्याँकिदेऊ। तिमीलाई याद छ होला कि कसरी तिमी र म तिनका पिता आहाबको पछि सँगसँगै रथहरूमा जाँदा तिनको विषयमा परमप्रभुले यसो अगमबाणी गर्नुभएको थियो। परमप्रभु यसो भन्नुहुन्छ, मैले नाबोत वा त्यसका छोराहरूको रगत देखेँ र म निश्चय नै तँलाई यही जमिनमा साटो लिनेछु। परमप्रभु भन्नुहुन्छ, यसैले परमप्रभुको वचनअनुसार तिनलाई त्यही जग्गामा उठाएर फालिदेऊ। जब यहूदाका राजा अहज्याले यो देखे तब तिनी बेत हागान जाने बाटो भएर भागे। येहूले तिनलाई खेदेर कराउँदै भने, तिनलाई पनि मार। तिनीहरूले तिनलाई इबलामनिर गुरको उकालो जाने बाटोमा तिनको रथमा नै घाइते बनाए। तर तिनी भागेर मगिद्दोमा गए र त्यही नै मरे। तिनका सेवकहरूले तिनको लास रथमा यरूशलेममा लगेर दाऊदको सहरमा तिनका पितरहरूसित तिनकै चिहानमा गाडे। आहाबका छोरा योरामको 11औं वर्षमा अहज्याह यहूदाका राजा भएका थिए। इजेबेल मारिएकी। तब येहू इजरायलमा गए। जे भएको थियो सो इजेबेलले जब सुनिन् तब तिनले आफ्ना आँखामा गाजल लगाइन् र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन्। जब येहू मूल ढोकाभित्र पसे तब इजेबेलले सोधिन्, ए आफ्ना मालिकका हत्यारा जिम्री, के तिमी मित्रभावले आएका हौ? तिनले माथि झ्यालतिर हेरेर कराएर भने, मतर्फ को छ, को छ? तब दुई तीनजना नपुंसकहरूले बाहिर तिनीतर्फ हेरे। तिनले भने, त्यसलाई तल फ्याँकिदेऊ। यसैले तिनीहरूले तिनलाई तल फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्चीमिल्ची गर्ने घोडाहरूमा पर्यो। त्यसपछि भित्र पसेर येहूले खानपान गरे। तिनले भने, यस श्रापित स्त्रीलाई राम्ररी लगेर गाडिदेऊ, किनभने त्यो राजाकी छोरी थिए। तर जब तिनीहरूले त्यसलाई गाड्नलाई तल गए तब तिनका खप्पर, खुट्टाहरू र हातहरू बाहेक केही पनि भेटिएन। तिनीहरू फर्किआएर येहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिस्बी एलिया कहाँ भनेको परमप्रभुको वचन यही थियो, इजरायलका त्यस ठाउँमा इजेबेलको मासु कुकुरले खानेछन्। इजेबेलको लास इजरायलको त्यही ठाउँमा मल झैँ परिरहनेछ, ताकि कसैले भन्न नसकोस् यो इजेबेल हो। दोस्रो राजा 10 अध्याय। आहाबका परिवार मारिएका। अब आहाबको घरानाका 70 जना छोराहरू सामरियामा थिए। यसकारण येहूले यस्ता पत्र लेखेर सामरियामा इजरायलका अधिकृतहरू, धर्मगुरुहरू र आहाबका छोराछोरीहरूका अभिभावकहरूलाई पठाए। तिनले भने, यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहर र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरूमध्येका सबैभन्दा असल र सबैभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल। त्यसपछि तिमीहरूका मालिकका घरानाको निम्ति लडाइँ गर। तर तिनीहरू भयभीत भएर भने, दुईजना राजाहरूले त तिनको सामना गर्न सकेनन् भने हामी कसरी गर्न सक्छौँ र? यसकारण राजमहलमा अधिकारी, सहरका बडा हाकिम, धर्मगुरुहरू र अभिभावकहरूले मिलेर येहू कहाँ यो समाचार पठाए, हामी तपाईँका दास हौँ, तपाईँ हामीलाई जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। हामी कसैलाई राजा तुल्याउने छैनौँ। तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तब येहूले तिनीहरूलाई यसो भनेर दोस्रो पत्र पठाए, यदि तिमीहरू मतर्फ छौ भने र मेरो हुकुम मान्छौ भने तिमीहरूका मालिकका छोराहरूका शिर लिएर भोलि यही बेला इजरायलमा आऊ। त्यस बेला सबै 70 जना राजकुमारहरू चाहिँ तिनीहरूलाई हुर्काउने सहरका अग्रगण्यहरूसँग थिए। जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो तब तिनीहरूले ती 70 जना राजकुमारहरूलाई लगेर मारे। तिनीहरूले यिनीहरूका टाउकाहरू टोकरीहरूमा हालेर इजरायलमा येहू कहाँ पठाइदिए। जब समाचार वाहकहरू तिनी कहाँ आयो, त्यसले येहूलाई भन्यो, तिनीहरूले राजकुमारहरूका शिरहरू ल्याएका छन्। येहूले हुकुम दिए, तब तिनलाई दुई थोप्रा लगाएर बिहानसम्म सहरको मूल ढोकाको सामु राखिदियो। भोलिपल्ट बिहान येहू बाहिर गए। त्यहाँ सबै मानिसहरूका अगाडि खडा भएर तिनले भने, तिमीहरू निर्दोष छौ। आफ्ना मालिकको विरुद्धमा षड्यन्त्र गरेर मार्ने त म नै हुँ, तर यिनीहरू सबैलाई चाहिँ कसले मारे त? यसैले यो जानिराख कि आहाबका घरानाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन। परमप्रभुले आफ्ना दास एलियाद्वारा भन्नुभएको वचन पूरा गर्नुभएको हो। तब इजरायलमा भएको आहाबको घरानाको बाँकी रहेको हरेकलाई अनि तिनका मुख्य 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 मानिसहरू, तिनका परम मित्रहरू र तिनका पुजारीहरूलाई एउटै पनि बाँकी नराखेर येहूले सबैलाई मारे। त्यसपछि येहू गएर सामरियातिर लागे। गोठालाहरूको बेन एकेदमा यहूदाका राजा अहज्याका केही कुटुम्बहरूसित तिनको भेट भयो र तिनले सोधे, तिमीहरू को हौ? उनीहरूले भने, हामी अहज्याका नजिकका आफन्तहरू हौँ अनि हामी राजाका परिवार र मुवा बडामारिनीका परिवारलाई अभिवादन गर्न आएका हौँ। येहूले हुकुम दिए, उनीहरूलाई जिउँदै पक्र। तब तिनीहरूले उनीहरूलाई जिउँदै पक्रेर बेथ एकेदमा मारे। 42 जना पुरुषहरूलाई तिनले एउटै पनि जीवित छोडेनन्। तिनले त्यो ठाउँ छोडेपछि रेकाबका छोरा यहोनादाब तिनलाई भेट गर्नलाई आइरहेका तिनले भेटे। येहूले तिनलाई अभिवादन गरेर भने, म तिमीतर्फ भए झैँ के तिमी मतर्फ छौ? यहोनादाबले भने, म छु। येहूले भने, त्यसो भए मलाई आफ्नो हात देऊ। उनले त्यसै गरे र येहूले उनलाई समातेर आफ्नो रथमा राखे। येहूले भने, मसँग आऊ र परमप्रभुको निम्ति मेरो जोस हेर। तब तिनले उनलाई आफूसित आफ्नो रथमा लगे। तब येहू सामरिया आइपुगे। तब एलियालाई परमप्रभुले भन्नुभएको वचनअनुसार आहाबको परिवारका बाँकी रहेका सबैलाई तिनले सर्वनाश गरे। बालका सेवकहरू मारिएका। तब येहूले सबै मानिसहरूलाई भेला गरे र तिनलाई भने, आहाबले त थोरै मात्र बालको सेवा गरे, तर येहूले झन बढी त्यसको सेवा गर्नेछ। अब बालका सबै अगमवक्ताहरू, त्यसका सबै सेवकहरू र सबै पुजारीहरूलाई बोलाओ, एउटै पनि नछुटोस्, किनभने म बालको निम्ति एउटा ठुलो बलिदान चढाउनेछु। कोही छुटिएको छ भने त्यो बाँच्ने छैन। तर बालका सेवकहरूलाई नाश गर्नलाई येहूले छलको काम गरिरहेका थिए। येहूले भने, बालको सम्मानमा एउटा सभा बोलाओ। यसैले तिनीहरूले त्यसको घोषणा गरे। तब तिनले इजरायलभरि समाचार पठाए र बालका सबै सेवकहरू आए, एउटै पनि छोडिएन। उनीहरू बालको मन्दिरभित्र भिड लागे। जबसम्म त्यो एक कुनादेखि अर्को कुनासम्म भरिएन। तब येहूले वस्त्र भण्डारको अधिकारीहरूलाई भने, बालका सबै सेवकहरूका निम्ति वस्त्रहरू ल्याऊ। तब त्यसले उनीहरूका निम्ति वस्त्रहरू निकाल्यो। तब येहू र रेकाबका छोरा यहोनादाब बालको मन्दिरभित्र गए। येहूले बालका सेवकहरूलाई भने, चारैतिर हेर र यो निश्चय गर कि तिमीहरूसँग यहाँ परमप्रभुका कुनै पनि दासहरू नहुन्, बालका सेवकहरू मात्रै। तब उनीहरू बलिदान र होम बलि चढाउनलाई भित्र गए। अब येहूले 80 जना मानिसहरूलाई यस्तो चेतावनी दिएर खटाएका थिए, यदि मैले तिमीहरूको जिम्मामा दिएका यी मानिसहरूमध्ये कुनै एकजनालाई पनि कसैले उम्कन दियो भने उसको प्राणको साटो त्यसको ज्यान हुनेछ। येहूले होमबलि चढाइसक्ने बित्तिकै तिनले पहरादारहरू र अधिकृतहरूलाई यसो भनेर हुकुम दिए, गएर उनीहरू सबैलाई मार, एउटालाई पनि उम्किन नदेऊ। यसैले पहरादार र अधिकृतहरूले उनीहरूलाई तरबारले काटेर मारे र ती लासहरू बाहिर फालिदिए र मन्दिरको भित्री स्थानमा पसे। तिनीहरूले बालको मन्दिरबाट चोखा ढुङ्गा बाहिर लगेर त्यो जलाइदिए। तिनीहरूले बालको चोखा ढुङ्गा भत्काइदिए र मन्दिर छिन्नभिन्न बनाइदिए अनि आजको दिनसम्म मानिसहरूले चर्पीको लागि त्यो प्रयोग गर्छन्। यसरी येहूले इजरायलमा बालको पूजालाई खत्तम गरिदिए। तापनि तिनले इजरायललाई गर्न लागेका नाबातका छोरा यारोबामका पापलाई त्यागेनन्, बेथेल र दानका सुनका बाछाहरूको पूजालाई। परमप्रभुले येहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरो असल थियो त्यो तैँले पुरा गरिस् र मेरो मनमा भएका सबै कुरा आहाबको घरानालाई गरिस्। यसै कारण तेरो सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछ। तरै पनि आफ्नो पुरा मनले परमप्रभु इजरायलका परमेश्वरको व्यवस्था पालन गर्न येहू होसियार भएनन्। इजरायललाई गर्न लागेका यारोबामका पापहरूबाट तिनी फर्केनन्। त्यसबेला परमप्रभुले इजरायलको क्षेत्रफल घटाउन लाग्नुभयो। यर्दन नदीको पूर्वतिर गिलादका सबै देश, गाद, रुबेन र मनश्शेको देश, अर्नोन खोला नेरको अरोएरदेखि गिलाद भएर बाशानसम्मै हजाएलले इजरायललाई परास्त गरे। येहूको राज्यकालका अरू घटना र तिनले गरेका सबै कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? येहू आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए। अनि तिनीपछि तिनका छोरा यहोआहाज राजा भए। येहूले सामरियामा इजरायलमाथि राज्य गरेको समय 28 वर्ष थियो। दोस्रो राजा 11 अध्याय। अतल्याह र योआस। जब अहज्याकी आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारबाही गर्न लागिन्। तर यहोराम राजाकी छोरी अहज्याकी बहिनी यहोसेबाले अहज्याका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन्। तिनले त्यसलाई र त्यसकी धाईलाई अतल्याहबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाई राखिन् र यसरी त्यो चाहिँ मारिएन। अतल्याहले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाईसित परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बस्यो। सातौं वर्षमा यहोयादाले 100को दलका कप्तानहरू, करीहरू र पहरादारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तिनले तिनीहरूसँग एउटा करार बाँधे र तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनले तिनीहरूलाई राजाका छोरा देखाइदिए। तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए, तिमीहरूले यसो गर्नुपर्छ, तिमीहरू जो 3 दलमा शबाथको काम गर्न जान्छौ, तिमीहरूमध्ये एक तिहाईले चाहिँ राजमहलका रक्षा गर्ने, एक तिहाई सुर ढोकामा बस्ने र मन्दिरको पालैपालो रक्षा गर्ने, एक तिहाई गादको पछि ढोकामा बस्ने। अनि तिनीहरू जो अरू 2 दलमा छौ, जसले साधारणतया शबाथमा खटाइएका कामबाट फुर्सद पाउँछौ, तिमीहरू सबैले चाहिँ राजाका निम्ति मन्दिरको रक्षा गर्नु। तिमीहरू हरेक मानिस आ-आफ्नो हतियार हातमा लिएर राजाको वरिपरि तैनात गर्नु। तिमीहरूका नजिक आउने जोसुकैलाई पनि मारिहाल्नु। राजा जहाँ गए तापनि तिमीहरू तिनको नजिकै हुनुपर्छ। यहोयादा पुजारीले हुकुम गरे बमोजिम नै एक एक सयको दलका कप्तानहरूले गरे। हरेकले आ-आफ्नो मानिसहरू लिए। शबाथको काममा खटाइएकाहरू र काम सकेर फुर्सद पाएकाहरू दुवै यहोयादा पुजारी कहाँ आए। तब तिनले कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाउदका भालाहरू र ढालहरू दिए। ती अङ्गरक्षकहरू हरेक आ-आफ्नो हतियार हातमा लिई वेदी र मन्दिर नजिकै मन्दिरको दक्षिणपट्टिबाट उत्तरपट्टिसम्मै राजालाई घेरेर बसे। तब यहोयादाले राजाका छोरालाई बाहिर ल्याए र तिनको शिरमा शिरपेच राखिदिए। यहोयादाले तिनलाई करारको एउटा साक्ष्यपत्र चढाए र तिनलाई राजा घोषणा गरे। तिनीहरूले तिनलाई अभिषेक गरे र मानिसहरूले ताली बजाए र यसो भनी कराए, राजा अमर रहून्। जब अतल्याहले अङ्गरक्षकहरू र मानिसहरू कराएको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा भएका मानिसहरू कहाँ गइन्। तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा उभिएर देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाको छेउमा थिए र देशका जम्मै मानिसहरू तुरही फुक्दै आनन्द मनाइरहेका थिए। तब अतल्याहले आफ्ना लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोह, राजविद्रोह। यहोयादा पुजारीले एक एक सयको दलका कप्तानहरूलाई यसो भनेर हुकुम दिए, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्नेहरू सबैलाई तरबारले मार, किनकि तिनी परमप्रभुको मन्दिरमा नमारिउन् भनी पुजारीले भनेका थिए। यसैले तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले तिनलाई समाते र त्यहीँ नै तिनलाई मारे। त्यसपछि यहोयादाले तिनलाई परमप्रभुको प्रजा होउन् भनी परमप्रभु राजा र प्रजाका बीचमा करार बाँधे। तिनले राजा र प्रजाका बीचमा पनि एउटा करार बाँधे। देशका सबै मानिसहरू बालको मन्दिरमा गए र त्यो भत्काइदिए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मतानलाई वेदीहरूका अघि मारे। तब यहोयादा पुजारीले परमप्रभुको मन्दिरमा पहरादारहरू नियुक्त गरे। तिनीहरूले आफूसित सय सयका दलका कप्तानहरू, करीहरू, पहरादारहरू र देशका सबै मानिसहरूलाई लिएर राजालाई पहरा ढोका भएर परमप्रभुको मन्दिरबाट राजमहलभित्र ल्याए। तब राजा राजगद्दीमा बसे र देशका सारा मानिसहरू आनन्दित भए अनि सहरमा शान्ति भयो, किनभने अतल्याह राजमहलमा तरबारले मारिएकी थिइन्। जब योआस राजा भए तब तिनी 7 वर्षका थिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।